मिटर ब्याज अपराधी नियन्त्रणका उपायहरू सिफारिस गर्न गठित कार्यदलले गृह मन्त्रालय बालकृष्ण खाँडलाई प्रतिवेदन पेश गरेको छ। गृहमन्त्री खाँडलाई कार्यदलका संयोजक डाक्टर भीष्मकुमार भुसालले प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनमा 2289 उजुरी परेको उल्लेख गरिएको छ। ती उजुरीमध्ये 59 फरफारक भइसकेका छन्। 7 उजुरीमा छानबिन गरी सम्बन्धित अदालतमा मुद्दा दायर गरिएको र अरू 7 जनामाथि प्रहरीले अनुसन्धान गरिरहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा ऋणीले मिटर ब्याजसँग ऋण लिनुपर्ने बाध्यकारी कारणहरू, श्रमिक तथा गरिब किसानका बैंक तथा वित्तीय संस्थाबाट प्रवाह हुने कर्जामा पहुँच नपुग्नुका कारणहरू, साहु महाजनसँग ऋण लिने प्रक्रिया, मिटर ब्याजी विरुद्ध उजुरी गर्दा पनि ऋणी पक्ष कमजोर हुने कारणहरू, मिटर ब्याजी विरुद्धको कारबाहीका अन्तर्राष्ट्रिय अभ्यास एवं अदालती प्रक्रियामा पीडितको अवस्थाको बारेमा विस्तृत विश्लेषण गरिएको छ। त्यसभरिबाट मिटर ब्याज पीडितहरू काठमाडौँ आएर धरना लगायतका आन्दोलनका कार्यक्रम गर्न थालेपछि सरकारले साउन 27 गते कार्यदल गठन गरेको थियो। कार्यदल गठन गरेर कारबाही प्रक्रिया अगाडि बढाइएको भए पनि काठमाडौँको माइती घरमा धरना रोकिएको छैन। समस्या समाधान नभई घर नफर्किने पीडितहरू बताउँछन्। यसैबीच हिजो किर्तिपुरबाट धरनाका लागि माइती घर आउँदै गर्दा प्रहरीले बाटोमै हस्तक्षेप गरेर पीडितहरूलाई पक्राउ गरेको थियो। पक्राउ गर्ने क्रममा भएको झडपमा केही पीडितहरू घाइते समेत भएका छन्।